गरिसकेपछि तपाईँ यसलाई फोटोमा ओके गर्नुहोस्, क्लिक गर्नुहोस्। जतिवटा तपाईँले यसलाई इन्ट्रो बनाउनु जुन चाहिँ तपाईँको युट्युब च्यानल अगाडि आउँछ, जो चाहिँ तपाईँको इन्ट्रोमा चाहिँ जो चाहिँ हाल्न मन लाग्छ त्यसलाई चाहिँ सब क्लिक गर्नुहोला। जो चाहिँ तपाईँले अब यसलाई तलमुनि राइट दिएको छ त्यसमा ओके गरिदिनु होला। ओके गरिसकेपछि अब यसलाई लोड हुँदैछ, तपाईँको यस्तो खाल आउँछ। यस्तो खाल आएपछि तपाईँको एउटा यहाँ छानी छानी तपाईँले स्टाइल तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। म चाहिँ लास्टमा गएर सबसे लास्टमा जानुहोस्। यस्ता सारेपछि म चाहिँ एसविलमा चाहिँ WSWELLमा चाहिँ ओके गर्छु। यसमा चाहिँ राम्रो लाग्छ मलाई, त्यसैले यो चाहिँ यसमा चाहिँ राम्रो छ, यस्तो आउँछ। जो चाहिँ मैले फोटो क्लिक गरेको चाहिँ यस्तो तरिकाले आउँछ। यो चाहिँ अब डाउनलोड गरेर चाहिँ तपाईँले सिधै आफ्नो मेमोरी ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। त्यसपछि युट्युब च्यानलमा तपाईँले यसलाई सिधै इन्ट्रो राख्न सक्नुहुन्छ, जो चाहिँ तपाईँको युट्युब च्यानलको इन्ट्रोको लागि चाहिँ यो चाहिँ बेस्ट हो। अब यति गरेपछि तपाईँको माथि सिरानमा एरो दिएको छ, सिरानमा एरो दिएको चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक भइसकेपछि तपाईँको अब यसलाई यो माइनस गर्नुहोस्, एड्स आएर छ। यसले चाहिँ सेभ विथआउट सेयरिङ छ, तपाईँले सेन्ड फाइल आएको छ, यसमा चाहिँ सेन्ड फाइलमा ओके गर्नुहोला। अब सेभिङ your videos आएको छ। मेरो चाहिँ अहिले चाहिँ घुमी पर्सेन्टले चढेछ, 100% भएपछि तपाईँको डाउनलोड भयो भन्ने तपाईँले जानकारी प्राप्त नोटिफिकेसन आउँछ। जो चाहिँ तपाईँले 100 पुग्न्जेलसम्म चाहिँ यसलाई चाहिँ स्टप नगर्नुहोला, किनभने अहिले यो भिडियो चाहिँ सेभ हुँदैछ मेमोरीमा चाहिँ। अब तपाईँले यस्तै इन्ट्रो चाहिँ कसरी बनाउने भन्ने बारेमा तपाईँलाई सिधै जानकारी थाहा पाउनुभयो। तपाईँ यदि थाहा छैन होला, यो भनेको एकदम बेस्ट हो, एप्लिकेसनबाट चाहिँ हुन्छ। जो चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ यो एप्लिकेसनको एड्रेस दिएको छु, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले ज्ञान पाउनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद। र यति गरेपछि तपाईँले क्यान्सल गर्नुहोस्। क्यान्सल गरेपछि तपाईँको सिधै मेमोरीमा अब सेभ भयो। र ग्यालरीमा सेभ भएकोलाई हेर्नको लागि अब चाहिँ सिधै तपाईँले ग्यालरीमा ओपन गरेर चाहिँ सिधै देख्न सक्नुहुन्छ। जो चाहिँ यहाँ भिडियो मेकरमा आएको छ, तपाईँले चाहिँ यो भिडियो मेकर चाहिँ एउटा फाइलमा चाहिँ सेभ हुन्छ। अब यसलाई ओपन गर्नुहोस्। यसले चाहिँ म्युजिक पनि तपाईँले अटोमेटिकली तरिकाले आउनेछ, जो चाहिँ म्युजिकसँगै यसले चाहिँ बढेको हुन्छ। जो चाहिँ मैले यसलाई गायकहरूको चाहिँ फोटो राखेर चाहिँ बनाएर छु र इन्ट्रो बनाउनेमा चाहिँ म यस्तै तरिकाले बनाउँछु र तपाईँले पनि यस्तै तरिकाले बनाउनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् प्लिज, किनभने मैले यस्तै ज्ञानहरू तपाईँले धेरै धेरै ज्ञान नलेजहरू फेरि फेरि म ल्याउन सक्छु सब्सक्राइब गर्नुभयो भने। र अब डाउनलोड गर्ने भन्ने कसरी तपाईँलाई म देखाउन चाहन्छु, जो चाहिँ यति भन्दै तपाईँले धन्यवाद भन्छु मेरो च्यानललाई हेरिदिनु भएकोमा। र डाउनलोड यदि गर्नु चाहनुहुन्छ भने तपाईँ मेरो डिस्क्रिप्सनमा गएर चाहिँ मेरो एड्रेस दिएको छु, त्यहाँ गएर सिधै डाउनलोड गर्न सक्नुहुन्छ।
ओपन गरिसकेपछि तपाईँ यसलाई फोटोमा ओके गर्नुहोस्, क्लिक गर्नुहोस्। जतिवटा तपाईँले यसलाई इन्ट्रो बनाउनु जुन चाहिँ तपाईँको युट्युब च्यानल अगाडि आउँछ, जो चाहिँ तपाईँको इन्ट्रोमा चाहिँ जो चाहिँ हाल्न मन लाग्छ त्यसलाई चाहिँ सब क्लिक गर्नुहोला। जो चाहिँ तपाईँले अब यसलाई तल मुनि राइट दिएको छ त्यसमा ओके गरिदिनु होला। ओके गरिसकेपछि अब यसलाई लोड हुँदैछ, तपाईँको यस्तो खाल आउँछ। यस्तो खाल आएपछि तपाईँको एउटा यहाँ छानी छानी तपाईँले स्टाइल तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। म चाहिँ लास्टमा गएर सबसे लास्टमा जानुहोस्। यस्तो सारेपछि म चाहिँ स्विलमा चाहिँ WSWELLमा चाहिँ ओके गर्छु। यसमा चाहिँ राम्रो लाग्छ मलाई, त्यसैले यो चाहिँ यसमा चाहिँ राम्रो छ, यस्तो आउँछ। जो चाहिँ मैले फोटो क्लिक गरेको चाहिँ यस्तो तरिकाले आउँछ। यो चाहिँ अब डाउनलोड गरेर चाहिँ तपाईँले सिधै आफ्नो मेमोरी ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। त्यसपछि युट्युब च्यानलमा तपाईँले यसलाई सिधै इन्ट्रो राख्न सक्नुहुन्छ, जो चाहिँ तपाईँको युट्युब च्यानलको इन्ट्रोको लागि चाहिँ यो चाहिँ बेस्ट हो। अब यति गरेपछि तपाईँको माथि सिरानमा एरो दिएको छ, सिरानमा एरो दिएको चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक भइसकेपछि तपाईँको अब यसलाई यो माइनस गर्नुहोस्, एड्स आएर छ। यसलाई चाहिँ सेभ विथआउट सेयरिङ छ, तपाईँले सेन्ड फाइल आएको छ, यसमा चाहिँ सेन्ड फाइलमा ओके गर्नुहोला। अब सेभिङ your videos आएको छ। मेरो चाहिँ अहिले चाहिँ घुमी पर्सेन्टले चढेछ, 100% भएपछि तपाईँको डाउनलोड भयो भन्ने तपाईँले जानकारी प्राप्त नोटिफिकेसन आउँछ। जो चाहिँ तपाईँले 100 पुग्न्जेलसम्म चाहिँ यसलाई चाहिँ स्टप नगर्नुहोला, किनभने अहिले यो भिडियो चाहिँ सेभ हुँदैछ मेमोरीमा चाहिँ। अब तपाईँले यस्तै इन्ट्रो चाहिँ कसरी बनाउने भन्ने बारेमा तपाईँलाई सिधै जानकारी थाहा पाउनुभयो। तपाईँ यदि थाहा छैन होला, यो भनेको एकदम बेस्ट हो, एप्लिकेसनबाट चाहिँ हुन्छ। जो चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ यो एप्लिकेसनको एड्रेस दिएको छु, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले ज्ञान पाउनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद। र यति गरेपछि तपाईँले क्यान्सल गर्नुहोस्। क्यान्सल गरेपछि तपाईँको सिधै मेमोरीमा अब सेभ भयो। र ग्यालरीमा सेभ भएकोलाई हेर्नको लागि अब चाहिँ सिधै तपाईँले ग्यालरीमा ओपन गरेर चाहिँ सिधै देख्न सक्नुहुन्छ, जो चाहिँ यहाँ भिडियो मेकरमा आएको छ। तपाईँले चाहिँ यो भिडियो मेकर चाहिँ एउटा फाइलमा चाहिँ सेभ हुन्छ। अब यसलाई ओपन गर्नुहोस्। यसले चाहिँ म्युजिक पनि तपाईँले अटोमेटिकली तरिकाले आउनेछ, जो चाहिँ म्युजिकसँगै यसले चाहिँ भरेको हुन्छ। जो चाहिँ मैले यसलाई गायकहरूको चाहिँ फोटो राखेर चाहिँ बनाएर छु र इन्ट्रो बनाउनेमा चाहिँ म यस्तै तरिकाले बनाउँछु र तपाईँले पनि यस्तै तरिकाले बनाउनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् प्लिज, किनभने मैले यस्तै ज्ञानहरू तपाईँले धेरै धेरै ज्ञान नलेजहरू फेरि फेरि म ल्याउन सक्छु सब्सक्राइब गर्नुभयो भने। र अब डाउनलोड गर्ने भन्ने कसरी तपाईँलाई म देखाउन चाहन्छु।